बाहुनडाँगीमा हात्तीलाई खुवाएर बचेको मात्रै खाने अभियान, किसानको सक्रिय सहभागिता बनाइएको छ हात्ती मैत्री किसान समूह। हात्तीले खाएर उब्रेको मात्रै मान्छेले खाने अनि यसैबाट जीविकोपार्जन गर्ने मात्रै नभएर व्यावसायिक कृषक बन्ने सपना देखेका छन् झापा मेचीनगर नगरपालिका वार्ड नम्बर 4 बाहुनडाँगीका किसानहरूले। सुन्दा अनौठो लाग्न सक्छ, खेतबारीमा लगाइएको बाली हात्तीले खान्छ र बचेकोबाट के खाने कति खाने। अनौठो लागे पनि यो वास्तविकता हो। यस क्षेत्रका नागरिक हात्तीलाई शास्ति होइन साथी मैत्री व्यवहार गर्न थालेका छन्। त्यसैले हात्तीलाई नबचाएसम्म आफूहरू सुरक्षित नहुने पनि यस क्षेत्रका नागरिकले विश्वास गरेका छन्। त्यसैले उनीहरूले अहिले यस्तो बाली लगाउन थालेका हुन् कि हात्ती प्रवेश गर्ने ठाउँमै हात्तीले खाने बाली लगाइदिने। स्थानीय किसान देवी प्रसाद आचार्य भन्नुहुन्छ, हामीले हात्तीलाई चिन्न सकेनछौँ। मान्छेले एउटा बाँदर पालेर त्यही बाँदर देखाएर त जीविकोपार्जन गरेको छ भने हामीसँग त हात्ती छन्। तिनै हात्तीको संरक्षण गरेर पर्यटनसँग जोडेर हामी आय आर्जन गर्न किन नसक्ने? उहाँका अनुसार हात्तीलाई के मनपर्छ त्यस अनुसारका बाली र फलफुल समेत लगाउन नर्सरी नै निर्माण गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत यहाँ हात्ती मैत्री नर्सरी निर्माण गरिएको र त्यही अनुसार बिरुवा र बाली लगाउने काम भइरहेको छ।
हाम्रो चाहिँ विचार के रह्यो भनेदेखि हात्ती प्रभावित क्षेत्र चाहिँ बाहुनदेखि यसै पनि हो नै। अलिकति हामीहरूले हात्तीले खाने खालका चाहिँ त्यस्ता खालका वनस्पतिहरू अलिक पर पर लगायौँ भनेदेखि सम्भवतः त्यो वनस्पति त्यहीँ खाएर त्यो हात्ती उतै जाओस् भन्ने चाहिँ मूल उद्देश्य चाहिँ हाम्रो यो नै हो सर। त्यसो भयो भनेदेखि ऊ त्यहीँ खान्छ, त्यहीँ अगाउँछ, उतै फर्किन्छ, जसमा कि गाउँभित्र पसेर हामी सर्वसाधारणलाई दुःख नदियोस्, त्यहीँ खाएर अगाएर फर्कियोस् भन्ने विचार हो सर।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
उसो त यहाँ किसानलाई व्यावसायिक बनाउन अन्य प्रयास पनि गरिरहेको छ। खास गरी हात्तीले मानव बालीमा पसेर हैरानी लगाएपछि अब हात्ती आउने करिडोरमै हात्तीले खाने बाली लगाइदिने र त्यहाँदेखि बाँकी रहेको जमिनमा यहाँका किसानलाई व्यावसायिक खेती गर्न प्रोत्साहन गर्ने काम पनि चलिरहेको छ। सो अनुसार किसानहरू अहिले आफ्नो जमिनमा मात्रै नभएर अन्यको अधिया लिएर पनि व्यावसायिक खेती गर्न उत्साहित देखिएका छन्।
मेरो खेती आफ्नो चाहिँ अलिकति ओइलिनी पर्ती जग्गा छ र धनी पूर्जा भएको गरेर 3 बिघा 7 कट्ठा छ। त्यसमा म अलिकति बेलचन्दा पनि हानेको छु र कालो दाल लगाइन्छ अनि धान खेती मात्रै हो। र यो हात्ती मैत्री किसान समूहको नाताले हात्तीलाई पनि हामी खुवाउँछौँ। हात्तीले खाएर बचेको चाहिँ हामी खाने उद्देश्य हो।
मेरो निजी चाहिँ भनेको त अहिले 2.5 बिघा छ है। अनि त्यहाँदेखि भनेको अब यहाँनिर सामूहिक रूपमा तर्मा पनि यो हात्ती मैत्री किसान समूहको पनि एउटा सदस्य हुँ है। अब यहाँनिर पनि 2.5-3 बिघाको अब हाम्रो चलिरहेको छ खेती।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
यहाँको उत्पादनलाई विषादी रहित कसरी बनाउने भन्ने अभियान पनि यहाँ चलिरहेको छ, जसका लागि समेत राज्यले लगानी गरिरहेको छ। राज्यबाट भएको लगानीबाट किसानहरू प्राङ्गारिक उत्पादन गर्न प्रोत्साहित भइरहेका छन्। यही ठाउँका कमल नेपाल घरमै पालेका पशुबाट उत्पादित मल मात्रै प्रयोग गरेर बालीमा लगाउनुहुन्छ। उत्पादन राम्रो भएको छ, बजारले ठाउँ पाएको छ, उपभोक्ता घर घरमै आएर समेत खरिद गर्दा यो प्राङ्गारिक खेतीमा थप जाँगर चल्न थालेको उहाँको अनुभव छ।
हामी चाहिँ अब विशेष अब यो गाई गोठे मल नै युज गर्छौँ, किनभने हामीले फर्मको मललाई पनि के अलिकति केही मात्रामा हामीले अनुभवको लागि युज गऱ्यौँ, तर गोठे मल जति त्यो उपयुक्त बिरुवाले लिन सकेन पनि अथवा बिरुवाले राम्रो फल दिन पनि सकेन। त्यसमा दाना पनि एकदमै राम्रो लाग्यो, हृष्टपुष्ट बोट देखियो र हामीले प्राय प्राय प्राङ्गारिक गोठे मल नै तयार हामीले लगाउने गरेका छौँ।
हात्तीलाई शास्ति होइन साथी बनाऊ, हात्ती देखाएर र हात्तीबाटै बाहुनडाँगीको पहिचान बनाऊ, साथै हात्तीलाई आम्दानीको प्रमुख स्रोत बनाऊ भन्ने सोच यहाँको सरकारले राखेको छ। मेचीनगर नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष अर्जुन कार्की भन्नुहुन्छ, बाहुनडाँगी नेपालभरि नै हात्ती प्रभावित क्षेत्र भनेर परिचित छ, तर त्यही हात्तीलाई पर्यटनसँग जोडेर किन काम नगर्ने? यहाँका किसानलाई हात्तीसँग मानव मैत्री व्यवहार गर्दा हुने फाइदाका बारेमा किन सचेतना नजगाउने भन्ने सोचका साथ हात्ती मैत्री किसान समूह बनाइएको वार्ड अध्यक्ष कार्कीले बताउनुभयो। यो समूहलाई आवश्यक पर्ने सबै स्रोत साधनको व्यवस्थापन वार्ड, नगरपालिका साथै अन्य दात्री निकाय मार्फत पनि सहयोग गरिरहेको छ। किसानलाई उत्पादनमा सहज होस् भनेर यस खालका कार्यक्रमलाई बढी प्राथमिकता दिइएको उहाँले बताउनुभयो।
अन्य किसिमहरूमा अब यो बेलचन्डाहरू हाम्रो हराउँदै गएका यी बेलचन्डाका खेतीहरू भए, तरुल उत्सवहरू हामी गरिरहेछौँ। त्यो तरुलको महत्त्व र महिमाको बारेमा चाहिँ सबैलाई जनचेतना अभिवृद्धि गरिरहेका छौँ। लगायतका चाहिँ यस्ता खालका चाहिँ कार्यक्रमहरू गरेर किसानहरूलाई चाहिँ हामीले विशेष गरेर अहिले अर्ग्यानिक खेतीतिर लाने र हाम्रो चाहिँ परम्परागत बिउहरूलाई फेरि उत्पादन गरेर नयाँ शैलीमा कसरी चाहिँ त्यो मन र माटोको आयु चाहिँ कसरी बढाउन सकिन्छ भन्ने हिसाबमा हामीले यो अन्य विद्यार्थीहरूलाई, युवाहरूलाई पनि यो सचेतना जगाउँदै अगाडि बढिरहेका छौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा। बाहुनडाँगी अर्थात् झापाको पूर्वी सीमावर्ती क्षेत्र मेचीनगर नगरपालिका वार्ड नम्बर 4 मा पर्ने यो क्षेत्र कृषिका लागि निकै उर्वर भूमि मानिन्छ। तर केही समय अघिसम्म यस क्षेत्रमा लगाइएका हरेक बाली हात्तीकै कारण क्षति बेहोर्न यहाँका किसान बाध्य थिए। तर अहिले हात्ती आउने करिडोरमै हात्तीले खाने बाली नै लगाइदिएपछि अन्य किसान व्यावसायिक रूपमा खेती गर्न थालेका छन्। किसानलाई व्यावसायिक बनाउन आधुनिक कृषि औजारको व्यवस्थापन, मल तथा अन्य प्राविधिक ज्ञानबारेको सचेतना कार्यक्रम र बजारलाई थप सुनिश्चित गर्ने हो भने यस क्षेत्रले कृषिको क्षेत्रमा कायापलट गर्ने सम्भावना बोकेको छ।
ORS original rehydration salts.